कुन चाहिँ हो दाजु?
हामीले जुन एउटा अर्ग्यानिक एउटा जुन हनी एउटा स्टल उत्पादन गरेर हामीले जुन इनोग्रेसन हामीले आजको जुन आज 12 तारिक जनवरीको दिन हामीले फरेस्ट डिपार्टमेन्टबाट, नामथाङ केबिकेबाट, दिशा, कालेबुङ दिशा सेन्टरबाट सर म्याडमहरू आइदिएर है, जुन यो इनोग्रेसनलाई एकदम राम्रोसित हामीले उयो गऱ्यौँ। र आजै हामीले यो जुन बिकिपिङ एउटा अर्ग्यानिक एउटा जुन जैविक एउटालाई अझै मात्रामा हामीले बढाएर लानेछौँ। र अझै हामीले जुन एउटा मौरीको मात्रै अब हामीले जुन एउटा इक्विपमेन्ट, मौरी बीलाई चाहिने बी बक्सदेखि लिएर बी बेल, क्याप्चरिङ नेटहरू सबै इत्यादि कुरो अब जुन यो दोकानबाट है, डिपार्टमेन्ट थ्रुबाट है, मार्केटिङ है एउटा राम्रोसित भएर यसो तपाईँहरूले पनि हेल्प गरिदिनु भयो भने राम्रो हुन्छ भन्ने एउटा आशा छ। र साथै है, हामीले जुन यो प्रडक्टहरू एउटा छातोमा पिनेर एउटा कोदोको पिठो, फापरको पिठो इत्यादि कुरा अब हामीले एउटा आफ्नै बारीमा उब्जाएको एउटा खेती, एउटा प्रडक्ट, सागसब्जी मात्रै अब हामीले राखिरहेको छौँ है। यो बाटोमा हिँड्ने है, बोटहरू हामीले लगाइरहेको छौँ। एउटा हामीले चाहिँ जुन एउटा जग्गाको नाम है, मिडल रातेपानी है, मा मेरो नाम युएल राई हो। रातेपानी, जुन मिडल रातेपानीमा हामीले जुन यो दोकान खोलिरहेको छौँ र हामीले जुन यो बिकिपिङलाई अघि सार्नेछौँ अझै मात्रामा है। हाम्रो जुन फरेस्ट विभागबाट ट्रेनिङहरू गएको सालमा हामीले यहाँ फरेस्ट डिपार्टमेन्टमा पनि, फरेस्ट डिपार्टमेन्टबाट यिनै एक महिनाको सेसन लिएर क्लास मैले नै दिइरहेको थिएँ। उहाँहरूले पनि अझै मात्रामा तालिम अझै मात्रामा गर्ने भनेर धेरै छ। अझै हाम्रो जुन तालिमहरू अझै बेनिफिसियरी कृषकहरूले अझै उत्साह यो जुन बिकिपिङबाट चाहिँ धेरै अब सपोर्ट, अब पैसा एकदम राम्रोसित फल्दो रहेछ है। किनभने मौरी, अब मौरी मान्छेले मौरी भन्ने भन्छ, तर मौरीको महत्त्व भन्ने एउटा बुझेको छैन। मौरी छैन भने एउटा संसार पनि खतम भएर जान्छ, मानिस जाति खतम भएर जाँदैछ। त्यही कारणले गर्दाखेरि अब खेतीपातीमा पनि प्रडक्टको लागि खेतीपातीमा पसलहरू राम्रो हुनेछ, हुन्छ। त्यही कारणले गर्दाखेरि हरेक यहाँ रातेपानी, मिडल रातेपानी मात्रै होइन, सारा सिक्किम, सारा भारतवर्षमै मौरी एउटा पालन गरेर एउटा जीविका चलाइरहेछ भन्ने आशा छ, गरिरहेको छ। हरेक जग्गामा मह बेचेर नै एउटा जीविका चलाइरहेको छ भन्ने आशा छ। र यति भन्दै है, हाम्रो फरेस्ट डिपार्टमेन्टको सरहरूलाई, नामथाङ केबिकेका सर म्याडमहरूलाई, कालिम्पोङबाट दिशाबाट आउनुभएको म्याडम सरहरूलाई धेरै धेरै धन्यवाद दिँदै म छोटो समय यहीँ नै राख्दछु।